Clap your hands, clap your hands. Very good.
महिनावारी भइसकेपछि हर्मोन चेन्जेसहरू गरेर एउटा किशोरी चाहिँ बच्चा राख्नको लागि ऊ चाहिँ परिपक्व भएको हुन्छ भनेर शरीरले सङ्केत दिएको होइन। यो तपाईँको चाहिँ अपरेसनै गर्नुपर्ने भन्ने चाहिँ हुँदैन, तर यसले चाहिँ फेरि फेरि इन्फेक्सन चाहिँ ल्याइरहन चाहिँ सक्छ। यो तपाईँले रिपिट एकचोटि चाहिँ खाली पेट 6 घन्टा भनेर चाहिँ भिडियो चाहिँ गर्नुपर्छ।
हामी त्यहाँ हजुर।
आजको यस कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट साथै शिवसतासी नगरपालिका वार्ड नम्बर 8 को तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्ते। सबैभन्दा पहिला म यस कार्यक्रमको सफलताको शुभकामना टक्राउन चाहन्छु कि यस संस्कार इङ्ग्लिस बोर्डिङ स्कुलले एउटा स्वास्थ्य शिविरको, निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेर जुन वार्षिक उत्सव कार्यक्रम मनाउनु भएको छ, यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम राख्न सफल हुनुहुनेछ र त्यसमा वार्डले पनि यहाँहरूलाई सधैँ सहयोग गर्ने बाचासहित म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ कि आज सबैभन्दा मलाई खुसी लागेको कुरो हरेक विद्यालयहरूले वार्षिक उत्सव मनाउँदै गर्दा हरेक तामझामको साथ आफ्नो वार्षिक उत्सवहरू मनाएको पाउँदछौँ। त्यसमा पनि अत्यन्तै हरेक कार्यक्रम म पनि पुग्ने गरेको छु र आज मलाई अत्यन्तै खुसी लागेको छ कि यस 8 नम्बर वार्डमा रहेको यो संस्कार बोर्डिङ स्कुलले 8औं वार्षिक उत्सव एउटा स्वास्थ्य जीवनसँग मानिसको जिन्दगीसँग रहेको स्वास्थ्यको कुरोलाई ध्यानमा राखेर जुन ढङ्गले आज स्वास्थ्य शिविरको साथ आफ्नो वार्षिक उत्सव मनाउने यो जुन जमर्को गर्नुभयो, त्यसतर्फ म सम्पूर्ण विद्यालय टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यस्तै विशिष्ट अतिथि श्री ज्ञानबहादुर लुइटेलज्यू, जो वार्ड सदस्य हुनुहुन्छ शिवसप्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का, उहाँलाई पनि टोकन अफ लभ मायाको चिन्ह प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोस् न। आखिर हातपिट त हामीलाई स्वास्थ्यमै फाइदा हुन्छ, होइन भने डाक्टर साहेबहरू यहीँ हुनुहुन्छ।
कुन स्कुल राम्रो कुन स्कुल नराम्रो भनेर छुट्टिन जाँदछ। त्यसैले गर्दा शिक्षा एउटै भए पनि शिक्षाको प्रेजेन्टेसन, प्रस्तुतिकरण र शिक्षाले हामीले सम्बोधन गर्नुपर्ने तिनवटा कुराहरू छन्। त्यो भनेको एउटा नलेज र सेकेन्ड भनेको स्किल्स र थर्ड भनेको हायर एबिलिटिजहरू। हामीले यो तिनटै कुरालाई सम्बोधन गरेर इन्टिग्रेटेड ढङ्गले अगाडि बढ्न सक्यौँ भने शिक्षा राम्रो हुन्छ। र यसको लागि पहिलो कुरा हामीलाई ज्ञान चाहिन्छ र ज्ञान भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। ज्ञानलाई व्यावहारिक रूपमा उतार्नको लागि हामीमा स्किल्स, सिपहरू चाहिन्छ। सिपहरू भएपछि अझ हामी एक स्तर माथि पुग्न सक्छौँ र त्योभन्दा माथि हायर एबिलिटिज भनिन्छ, जसलाई क्रिटिकल एन्ड क्रिएटिभ थिङ्किङ भनेर भनिन्छ। कुनै पनि कुरालाई विश्लेषण गर्ने क्षमता र त्यसमा भएको नुआन्सेसहरू, पोजिटिभ एस्पेक्ट्स र नेगेटिभ एस्पेक्ट्सलाई छुट्याउन सक्ने क्षमता हामीमा विकसित भयो भने मात्रै हामी पूर्ण रूपमा शिक्षित भएको मानिन्छ भनेर भनिन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन र मा कर्म भनेर हामीलाई भागवत गीताले पनि यही कुरा सिकाएको छ। तर अकर्म नगर्नुहोस्। अकर्म भनेको नराम्रो काम नगर्नुहोस्, कर्म गर्दै।
धन्यवाद विजय सर, हजुरको जहिले पनि हामीलाई प्रेरणाका स्रोतहरू मिल्ने गर्दछन् विभिन्न माध्यमबाट, कुनै श्लोकको माध्यमबाट, कुनै जे होस् विभिन्न माध्यमबाट उहाँ।
फेरि जो हजुरको क्लासको पिरियड्स हुँदाखेरि मेल जो हुनुहुन्छ नि क्लासमा केटा साथीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ आफ्नो धारणामा? जस्तो मैले यहाँ मेल बच्चा बाबुहरूलाई पनि बोलाएको छु नि त, उहाँहरूलाई चाहिँ किन बोलायो होला, किन चाहिँ हुनुपर्छ, केटा मान्छेहरूलाई चाहिँ किन थाहा हुनुपर्छ?
अब मेरो विचारमा चाहिँ किन हो भने अब केटाहरूलाई पनि थाहा भयो भने कस्तो भने हामी केटीहरू पनि उनीहरूको छेउमा बस्दा हाम्रो उनीहरूलाई पनि कम्फर्टेबल फिल होस्, हामीलाई पनि कम्फर्टेबल फिल होस्, किनभने यो एउटा नेचुरल प्रोसेस हो भनेर केटाहरूलाई पनि थाहा होस्, अनि त्यसको बारेमा उनीहरूले हामीलाई नजिस्काओस्, अनि त्यही भएर मलाई पनि उनीहरूलाई थाहा हुनुपर्छ जस्तो लाग्छ।
महिनावारी भने के हो त भने महिनावारी भइसकेपछि एउटा नेचुरल प्रोसेस हो, जोबाट चाहिँ एउटा नारी चाहिँ अब बच्चा राख्नको लागि आफ्नो बडी चाहिँ प्रोसेस गर्दै बढिरहेको हुन्छ। भनेपछि महिनावारी भइसकेपछि हर्मोन चेन्जेसहरू गरेर एउटा किशोरी चाहिँ बच्चा राख्नको लागि ऊ चाहिँ परिपक्व भएको हुन्छ भनेर शरीरले सङ्केत दिएको होइन। यो भनेको हर्मोन चेन्जेसहरू मात्र हो। यो भनेको चाहिँ शरीरमा नचाहिने फोहोर रगतहरू गएको त्यस्तो केही पनि होइन। हर्मोनल चेन्जेसहरूले भएर जुन बच्चा राख्ने बच्चादानी हुन्छ पाठेघर भन्ने, त्यहाँबाट चाहिँ रगतको सेडिङ मात्र भएको, त्यो रगत चाहिँ महिनै पछि चाहिँ हर्मोनल चेन्जेसहरू भएर सेडिङ हुँदै जान्छ। र यसमा हामीले लाउँदाखेरि प्याड युज गर्दा 4देखि 5 दिनसम्म धेरै ब्लड गए जस्तो देखिन्छ, तर नर्मली ब्लड जाने भनेको 60देखि 80 ml रगत मात्र जान्छ। त्यो भनेको दुई र दुई हाफ चिया चम्चा जति मात्र रगत जान्छ यसमा। तर प्याड लाउँदाखेरि चाहिँ हामीलाई धेरै गएको जस्तो लाग्छ। अब यो हुँदाखेरि कतिखेर चाहिँ नानीहरूलाई चाहिँ डक्टरकोमा लिएर आउने त भन्दाखेरि नर्मली महिनावारी हुँदाखेरि पेट दुख्ने भनेको हर्मोनल चेन्जेसले गरेर हुन्छ, तर कहिलेकाहीँ 7 दिनभन्दा बेसी ब्लड गयो, राति सधैँ 2-3 पटकचोटि उठ्नु पर्यो, चोक्टा चोक्टा जस्तो धेरै जाने भयो, त्यस्तोहरू भयो भने चाहिँ र धेरै एकदमै साह्रै पेट दुखेर गाह्रो नै भयो भने चाहिँ डाक्टरकोमा लिएर आउनुपर्छ। अनि कहिलेकाहीँ चाहिँ जस्तो 16 वर्षसम्म पनि महिनावारी भएन भने कतिजनाको चाहिँ प्रजनन अङ्गमा चाहिँ जुन कन्या झिल्ली भन्ने हुन्छ त्यो ठ्याक्कै बन्द भएको हुन्छ, त्यो कुनै समस्या छ भने कतिजना किशोरीहरू, कतिजना चाहिँ लेडिजहरूले आफ्नो बच्चालाई त्यो समस्या भएर पनि लिएर आउनु भएको छ। 17-18 वर्ष लागिसक्यो महिनावारी सुरु भएको छैन, तर महिनै पछि चाहिँ पेट दुखिरहन्छ भनेर लिएर आउँदाखेरि कन्या झिल्ली चाहिँ पुरै बन्द भएको हुन्छ। त्यो कन्या झिल्ली चाहिँ बन्द हुँदाखेरि कुनै औषधिहरूले चाहिँ होइन, त्यो कन्या झिल्लीलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ अनि बल्ल रेगुलर महिनावारी सुरु हुने हुन्छ। भित्र चाहिँ पाठेघर डिमादानीहरू सबै नर्मल भए पनि कन्या झिल्ली चाहिँ बन्द भएर यो समस्या देखेको पनि हुनसक्छ।
ल, thank you so much for wonderful interaction. मैले हजुरलाई हाम्रो सोसाइटीमा कल्चरमा चलेको एउटा मिथको बारेमा प्रश्न गर्न चाहेँ। जब कोही पनि महिला महिनावारी भएको हुन्छ, उहाँलाई चाहिँ कमसेकम 3 दिनदेखि 4 दिनदेखि के गरिन्छ भने they are restricted to go to the farm land, kitchen garden. Kitchen गार्डनमा जानु हुँदैन, खेतीमा गएर काम गर्नु हुँदैन। त्यति बेलामा महिलाबाट चाहिँ इम्प्योर ब्लड निस्किरहेको हुन्छ, त्यसले खेतीबालीलाई पनि असर गर्छ। त्यस्तो महिलाहरूले गएर हाम्रो बाली नारीलाई छुइदिनु भयो भने त्यो बाली नारी बिग्रिन्छ, सप्रिँदैन, कुहिएर जान्छ भन्ने हाम्रो भ्रम अझै पनि रहेको मैले कतिपय ठाउँमा पाएको छु। अनि यो के हो भनेर आज हाम्रो यति धेरै अभिभावकज्यूहरू आउनु भएको छ, उहाँलाई चाहिँ हजुरको तर्फबाट एज एन एक्सपर्ट क्ल्यारिफाई गरिदिनु भयो भने त्यो किसिमको मिथ जुन भ्रम छ, त्यो इल्युजन छ, त्यो पनि हटेर जान्थ्यो, डिस्पेल हुन्थ्यो होला भन्नको लागि मैले हार्दिक हार्दिक अनुरोध गरेँ।
Thank you sir.
धन्यवाद।
हुन त सोसल रिचुअल्सहरू, हाम्रो ट्रेडिसनहरू त्यही प्रकारको छ। अहिले पनि चाहिँ पश्चिममा बाजुराहरूमा कति ठाउँमा चाहिँ छौपडी प्रथा भन्ने छ। छौपडी प्रथा अहिलेसम्म पनि छ, जसमा चाहिँ महिनावारी हुने बित्तिकै गोठमा बस्नुपर्ने, नर्मल्ली उसले लगाइरहेको लुगा लाउन नमिल्ने, गोठबाट चाहिँ 4 दिन निक्लिनै नमिल्ने पनि छ होइन। यो भनेको चाहिँ हाम्रो पहिले पूर्वजदेखि चलिआएको ट्रेडिसन हो। तर हामीले एज अ साइन्टिफिकल्ली कुरा हेर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ हामीले मान्दैनौँ, किनभने जसरी अघि इम्प्योर ब्लड गएको हो, छुन मिल्दैन, महिनावारी हुँदा चाहिँ बालीनालीमा जाँदाखेरि चाहिँ पुरै बालीनालीले बिग्रिन्छ, त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो चाहिँ किनभने यो भनेको जस्ट हर्मोन चेन्ज हो, हाम्रो शरीरको हर्मोनल चेन्जेसहरू हो, जसले भएर चाहिँ एउटा नारी चाहिँ आमा बन्नको लागि परिपक्व भयो है अब भनेर शरीरले सङ्केत दिएको मात्र हो। यो भनेको कुनै श्राप होइन, होइन अभिशाप होइन, यो भनेको त महिलाहरूको शक्ति हो जस्तो लाग्छ मलाई चाहिँ।
Take our breath inside. Breathe in. When we breathe in, it happens like it just pump, and when we throw our breath outside, it pump like this. This is the respiratory system made by us.
We call it inhalation and exhalation. When you take inside it, we call it inhalation.
Inhalation and exhalation.
When you expire, we call exhalation. Good, good, very good. You guys are doing really good.
This is our urinary system.
Process also.
So you drink water? Drink water. Okay. Okay, very nice.
System function like this. System separates the waste blood, separates the wastes from the blood and throw outside from the ureters.
It's a filter. It's a filter.
Filtration process.
Oh, wow. Wow.
What is the reason? Reason about this? Anyone can explain?
Because the density of the ball is very less. So density of water is more than the ball, so that's why it's floating in the water.
But that's due to the structure of the ball, the round structure of the ball. Yes.
Pictures?
You guys made or?
One of our students. Best handwriting, this is one in Sivasakthi Nagarpalika. It is a I am teaching 1 to 5. In 1 to 5, you won the first position. In 3 or 4 years.
मैले पनि क्लास 3मा चाहिँ फर्स्ट प्राइज पाएको ह्यान्डराइटिङमा। अहिले चाहिँ बिग्रियो, डक्टर भइसकेपछि।
गर्दाखेरि चाहिँ स्टोन भइसकेको छ, अपरेसन गर्नुपर्छ भन्नुभयो उहाँले।
छ त्यो भिडियो एक्सरे गरेसम्म
यो चाहिँ ल्याएन मैले।
त्यो चाहिँ ल्याउनु भएन।
स्टोनै भइसकेको छ भन्नुभयो, यसमा त केही छैन त फेरि।
त्यही त यसको 15 दिन पछाडि मैले भए अब एउटा डक्टर भन्दा नि अर्को डक्टर फेरि जाउँ भनेर।
15-20 दिन पछाडि नि।
यो तपाईँले खाली पेटमा गर्नुपर्छ, नभए त अरू खानाहरू खाइसकेपछि त फुल्लिएर बसेको हुन्छ, पित्तको थैलामा देखिँदैन कि। कम्तीमा पनि 6 घन्टा खाली पेट भएपछि भिडियो एक्सरे गर्ने कि।
यो पनि 6 घन्टाको त ग्याप थियो।
6 घन्टा खाली पेट चाहिन्छ, नभए देख्दैन स्टोन छ भनेर पनि।
ए हो।
6 घन्टा खाली पेट, यसमा त सबै पित्तको थैला सुन्निएको देखेको छ, इन्फेक्सन जस्तो छ नि त। ढुङ्गा भनेर चाहिँ छैन, यसमा थोरै बालुवा जस्तो कन्टेन्ट छ भनेको छ कि
उहाँले त्यसो भन्नुभएको
हजुर
तपाईँको, होइन?
होइन।
हजुर,
अनि त्यसमा तपाईँको चाहिँ अपरेसनै गर्नुपर्ने भन्ने चाहिँ हुँदैन, तर यसले चाहिँ फेरि फेरि इन्फेक्सन चाहिँ ल्याइरहन चाहिँ सक्छ। यो तपाईँले रिपिट एकचोटि चाहिँ खाली पेट 6 घन्टा भएर चाहिँ भिडियो एक्सरे गर्नुपर्छ कि।
हामी त्यहाँ हजुर क्लिनिकमा आएर एकचोटि फेरि गर्ने।
6 आवर्स, 6 आवर्स एनपिओ भएर अल्ट्रासाउन्ड एब्डोमेन पेल्भिस गर्नुपर्छ कि तपाईँले, त्यसमा थाहा पाइन्छ।
त्यहाँ फेरि आउँ कि भनेर नि। भनेपछि फेरि त्यहाँ हामी आउँ कि क्लिनिकमा।
तपाईँले लास्ट कहिले गराउनु भएको भन्नु त भिडियो एक्सरे?
मैले भिडियो गरेको त धेरै भएको छैन, कति भयो?
माघ।
अघि लेखाउनु भएको
यहाँ चाहिँ
यहाँ चाहिँ बच्चाको डाक्टरलाई हुन्छ, त्यहाँ फेरि एकचोटि भन्नु अघि यहाँ लेखाउनु भएको थियो, कति नम्बरमा छ?
सिस्टर, सिस्टर यहाँ सुन्नु त।
अलिकति आएर अङ्कलले ए भन्नु, अलिक ठुलो ए ए खोइ ए भन्नु फेरि। भेरी गुड, गुड भयो।
ल अनुदीप।
मेरिका कार्कीको मिस।
हजुरले नाम के भन्नुभयो?
उहाँको कतिखेर
सुजित भट्टराई। वन्दना सुनुवार पनि हुनुहुन्न।
यो माथि कि यहाँ?
हजुर, यहीँनिर हो तपाईँ।
हजुर।
वन्दना सुनुवार। हजुर, स्क्रिन देखाउनु हुने है हजुर।
होइन, उहाँलाई होइन, उतातिर हो।
होइन, उहाँ पनि उहाँले हेर्नु न।
ए हजुर, 4 बजे अगाडि भइहाल्छ। हुन्छ हुन्छ, भइहाल्छ, म भनिदिन्छु नि कति बजे। हुन्छ, हस्। अनि तपाईँले भात चाहिँ थोरै, तरकारी बढी टुक्रा टुक्रा गरेर खाइराख्ने है, सलाद अलिकति बढी खाने है, नुन छाँटो त खानु हुँदैन, 7-7 बजे खाजा, 9-10 बजे खाना खाने, मात्रै 8 बजे।
बुद्धिमान थापा। बुद्धिमान थापा।
अनि स्याउ अथवा स्याउरा फल्फुल खाने,
स्याउ सुन्तलामा।
एउटा फलफुल खाने, जे खाँदा पनि हुन्छ।
सुन्तला स्याउ।
हुन्छ, केही गर्दैन।